आउनुहोस्, पक्राउँ न तपाईँ।
यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन, सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ। यो बेसार बाहिरबाट आउन अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो जानिराख्नुपर्छ।
हामी
Okay, 1 2 3 go.
नमस्कार सेवा डियर साथीहरू, जानु अरे। अहिले चाहिँ हामी यहाँनिर धरान 20 तालुकामा सञ्चालनमा आएको माया धराने साबुन फ्याक्ट्रीतिर गइरहेको छौँ। त्यहाँनिर चाहिँ आज उद्घाटन समारोह छ है, एकदम भव्य कार्यक्रम भइरहेको छ। आमा अथाह मान्छेहरू भेला भएको रहेछ यार। अब के हुन्छ कसो हुन्छ त्यहीँबाट देखाउँछौँ है त हामी चाहिँ। आजको यो उद्घाटन समारोह चाहिँ ठ्याक्क यहाँनिर भइरहेको छ है।
गौधारा सामुदायिक वनका अध्यक्ष तीर्थमान तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अहिले चाहिँ फर्स्टमा यो भवन उद्घाटन कार्यक्रम र हस्तान्तरण हुने कार्यक्रम रहेछ, त्यही भएर यहाँ माथितिर जाँदै हुनुहुन्छ मान्छेहरू, यहाँ माथिबाट उद्घाटन गर्नुहुने रहेछ। अनि यहाँ आज कार्यक्रममा उपस्थित हुनुहुने आम जनसमुदायहरू चाहिँ अथाह छ है। आज छक्क पर्छु म, कति धेरै मान्छे।
हामी
Okay, 1 2 3 go.
ल खै धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिप्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्तकुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउनु।
यो भवन चाहिँ कति लागतमा, कति रकममा र कताबाट कहाँदेखि पैसा आयो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो धेरै मान्छे भयो हौ।
अब यो चाबी ल, यो माया धरानी बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। ल
ल है, हामीले लियौँ है, लियौँ है, ल यो आउनुहोस्, पक्रौँ न। तपाईँ पनि आउनुहोस् न। 15को अध्यक्ष थियो, 20को अध्यक्ष, अब यो है
सबै होइन है, मिडिया कर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति एलाउ गरिएको छैन। जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर, आउँदाखेरि जुत्ता गायब होला फेरि। जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर। आउँदाखेरि तपाईँहरूको जुत्ता ठाउँमा नहुन सक्छ, विचार गर्नु होला।
एकछिन उता हाम्रो हाकिम साहब उता छिर्नुभयो।
हाकिम सर, सर, सर यता आउनुहोस् तपाईँ। एकछिन एकछिन हाकिम साहबलाई लु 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 लु, एकछिन एकछिन छोड्नु, एकछिन उहाँहरूलाई दिनु बाटो।
कर्मचारीको
लु कृपया केही त बाहिर बसिदिनुहोस् है, भित्र अट्टिँदैन, भित्र अट्टिँदैन।
यो कार्यक्रम चाहिँ नगरपालिकालाई हस्तान्तरण हुँदैछ र नगरपालिकाले पनि माया धराने बेसार उद्योग सञ्चालन समितिलाई हस्तान्तरण भइसकेको छ र माया धराने बेसार उद्योगलाई पनि उद्घाटन भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
सबै होइन है, यहाँ हाइजेनिकको कारणले गर्दाखेरि सबैलाई एलाउ गरेको छैन, प्लिज। बाहिरबाट खिचिदिनु होला, भित्र परसम्म जानु नपाइ है।
के गर्छ? ए यहाँ जोख्ने, जोखेपछि यता जानु, उता भित्र पस्दैन, बाहिरबाट हेर्ने, बाहिरबाट हेर्ने,
फ्याक्ट्रीभित्र
यतैबाट हेर्छौँ।
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अहिले पनि फ्याक्ट्रीलाई ट्रिटेबल हुँदैन।
ल है, ल
कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई
सर अन गर्नु, मेसिन अन गर्नु, मेसिन।
रिक्वेस्ट।
ए यो चाहिँ प्याकिङ ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, प्याक गर्नुहुन्छ यहाँ, देखेको छु, देखेको छु, होइन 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 गर्दिनँ म, देखेको छु, देखेको छु, होइन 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 पर्दैन पर्दैन, देखेको छु, देखेको छु, हेरेको छु। यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो नि त। ओके गुड, सिम्पल रहेछ, सिम्पल रहेछ। लु जाउँ, भयो है,
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000।
ल।
खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासका साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानेको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ दिमागमा होइन, डायरीमा नोट गर्नुपर्छ। बोलेपछि बोल्यो, उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्न गर्ने उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन। धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आदरणीय नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आदरणीय नगर प्रमुखज्यू, आयोजक टिमले खुसी लाग्यो, किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरिदेखि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खोदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजाङ गुजाङ हुँदै हुँदै आएपछि आज ढाक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, जुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद पाउँछौँ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन गरेको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हारे साबुन बनिएको थियो, हारे साबुन बिसका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्थ्यो, त्यो हारे साबुन बनिएको धरानमा पहिलो हारे साबुन हो। त्यो हारे साबुन किन चलेन? हर्ष उल्लास जस्तो हारे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो जानिलिनुपर्छ, किनभने हामीले दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको राडीहरू लिएर धरानको पैसा कराकुर बोक भएर झोलामा टन्नै लिएर गएको हामीलाई याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी बरा धनकुटा साँगुडी गरेर केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्क हरिभरि जङ्गल छ, यहाँ कुनै ढाडढुड छैन। यो रुखपातको श्वास प्रश्वास यसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ। यसरी जानु पऱ्यो कि किन हामी धरान ढाँट्दैन, धरान ढाँट्दैन, जे बोल्यो त्यो गरिरहेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79का निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छन्, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान महानगरपालिकामा एउटा गाँठो छ। हेर्ने दृष्टिकोण सबैको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ, तर सपना खराब देखे पनि जुरुक्क उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्छ। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा केही पाइन्न, लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ प्याकिङ मासु, खै तिन पानी रक्सीमा खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन नि। धरान महानगरपालिका नीति निर्णय, नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ बिस्तारै थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ, तर प्याकिङ चाहिँ पाइएन होला। कहाँ कहाँ छ पनि मैले बिर्सेँ, म खान्छु खाँदिनँ, तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ, दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशबाट आउनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनु होला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई यो घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पर्यो, पकाउनु पर्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पर्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ। अब खोजी खोजी किन्नुपर्छ, हामीले इचोरीलाई दिनुपर्छ, त्यहाँ त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भएर भन्ने होइन। यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई प्रचार प्रसार गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएकोमा आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
अमृता तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र उहाँ इलामको हुनुहुन्छ। अमृत तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम।